कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां सदुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, श्रीमद् भागवत महापुराणको। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय रघुनन्दन जय घनश्याम,
जय रघुनन्दन जय घनश्याम,
जय रघुनन्दन जय घनश्याम,
जय रघुनन्दन जय घनश्याम,
जानकी वल्लभ सीताराम,
जानकी वल्लभ सीताराम,
रुक्मिणी वल्लभ राधेश्याम,
रुक्मिणी वल्लभ राधेश्याम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
रामचन्द्र भगवानको लक्ष्मी नारायण भगवानको वृन्दावन बिहारी लालको परम मंगलमय परात्पर।
जय हो। जय।
अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवान सह कल्पतरु तडित विनन्दित पीताम्बर सुभग समलंकृत बालकृष्ण प्रभुको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। श्रीमद्भागवत महापुराण अन्तर्गत आज पनि भगवान श्री कृष्ण प्रभुले गर्नुभएका अनेक बाल चरित्रहरूमा अवगाहन गर्न हामी उपस्थित भइसकेका छौँ। सर्वप्रथमतः श्रीमद्भागवत महापुराणको यस अमृतमय कथालाई पान गर्न आउनुहुने समस्त भगवत चरण अनुरागी सज्जन वृन्दहरू र मेरा प्रिय मित्रहरू सबैमा सबैको हृदयमा बस्नुहुने उनी अन्तर्यामी ईश्वरलाई शत शत कोटि नमन गर्दै स्थापित समस्त देवी देवताका चरणमा पनि नमन, भगवान जगदीश्वर बाँके बिहारी लालका सादर चरणारविन्दमा पनि कोटि कोटि वन्दन गर्दै आज पनि हामी कथालाई शुभारम्भ गर्छौँ। हामीले हिजोका प्रसङ्गमा चतुर्दश स्कन्धलाई प्रारम्भ गरेका थियौँ सज्जन, जसमा हामीले सती चरित्र सुन्यौँ, माता सतीको चरित्र, जसमा भगवान भोलेनाथको पनि पावन प्रसङ्ग थियो। माता सतीले आफ्नो देहलाई उत्सर्ग गर्नुभएको प्रसङ्ग हामीले सुनेका थियौँ, जहाँ कि भगवान भोलेनाथ जो शान्त मूर्ति, आत्मराम, पूर्ण काम अनि परम निष्काम त्यस्तो एउटा सन्त हुनुहुन्छ भगवान भोलेनाथ। भोलेनाथको जहाँ दक्ष प्रजापतिले अपमान गरे, त्यसको बदलामा माता सतीले जो पतिव्रता हुनुहुन्थ्यो, परम पतिव्रता, आफ्नो अपमान भलै सहनुभयो, तर आफ्नो पतिदेवको अपमानलाई उहाँले सहन सक्नु भएन, जसको कारण त अन्ततोगत्वा उहाँले पनि आफ्नो देहलाई योगाग्निमा दग्ध गर्नुभएका प्रसङ्ग हामीले सुनेका थियौँ। र अन्त्यमा दोस्रो जन्ममा माता सती नै पार्वतीको रूपमा हिमालयकी छोरीको रूपमा आएर भगवान भोलेनाथसँग विवाह गर्नुभएका प्रसङ्ग हामीले सुनेर कथालाई पूर्णता दिएका थियौँ। सज्जन, सती चरित्रको रहस्य के हो? सती चरित्र त हामीले सुन्यौँ, माता सतीले आफ्नो देहलाई परित्याग गर्नुभएको, अर्पण गर्नुभएको प्रसङ्ग सुन्यौँ, तर यसको सार संक्षेप के हो कथा भन्दा देवताहरूमा ब्रह्म विष्णु महेशमा कुनै पनि प्रकारको भेद छैन। भगवानले स्वयं प्रकट भएर यहाँ भन्नुभयो, यज्ञनारायण भगवानले, हामी तिनमा केवल एउटा मूर्ति हौँ, तिनजना त हाम्रो एउटा स्वरूप मात्र देखिएको, वस्तुतः हामी बिचमा कुनै प्रकारको पनि भेद छैन। र कसैले भेद गरेर, एकजनालाई भेद गरेर अर्काको भक्ति यदि गर्न खोज्छ भने उसको भक्ति कदापि सार्थक हुन सक्दैन, स्वयं परब्रह्म परमात्माले भन्नुभयो। अतः यो सती चरित्रको सार भनेको त्रिदेवताको एकतालाई सिद्धि गर्नु हो। शास्त्रले वर्णन गरेको छ, जसले भगवान शिवमा अनि भगवान विष्णुमा, त्यसै गरी ब्रह्माजीमा भेद गर्छ, एक आपसमा भेद गर्छ, एउटाको मात्र भक्ति गर्छ भने त्यसले कदापि शान्ति पाउँदैन सज्जन। शिव केशवयोर्भेदम ये कुर्वन्ति नराधमाः अजाकलस्तनवच्च तस्य जन्म निरर्थकम। यस्तो प्रकारले शास्त्रमा भनिएको छ। हेर्नुहोस्, शिव केशवयोर्भेदम ये कुर्वन्ति नराधमाः, जो मनुष्यहरूमा अत्यन्तै अधम छन् तिनीहरू शिवमा अनि भगवान विष्णुमा भेद गर्छन् भने उनीहरूको जन्म चाहिँ कस्तो अरे? शास्त्रले के भन्छ भन्दा अजाकलस्तनवच्च तस्य जन्म निरर्थकम। अज भनेको बाख्रो, हामीले देखेका छौँ नि बाख्राको यहाँनिर कण्ठमा एउटा लुर्को पलाएको हुन्छ सज्जन, स्तनवत हुन्छ। त्यो लुर्काको कुनै पनि कार्य छैन, प्रयोजन छैन संसारमा, छ त कुनै प्रयोजन छैन। त्यस्तै प्रकारले तस्य जन्म निरर्थकम, त्यो बाख्राको घाँटीमा पलाएको लुर्काले जुन महत्त्व राख्दैन जीवनमा, कुनै प्रयोजन छैन, त्यस्तै प्रकारको जीवन छ जसले भेद गर्छ भने। यस्तो प्रकारले शास्त्रहरूले पनि उद्घोष गरेका छन् र हामीले पनि सती चरित्रबाट यो ज्ञानलाई प्राप्त गर्यौँ। सज्जन, आउनुहोस् हामी अगाडिका कथामा आज अवगाहन गर्नेछौँ। अत्यन्तै मार्मिक प्रसङ्ग छ आजको प्रसङ्ग, ध्रुव चरित्र छ। ध्रुव चरित्र हामीले धेरै पहिलेदेखि सुन्दै आएका छौँ। बालक अवस्थादेखि हामीले ध्रुवको कथा जानेका छौँ, सुनेका छौँ, ध्रुवको कथासँग हामी परिचित छौँ। अत्यन्तै मर्मस्पर्शी कथा छ ध्रुवको चरित्र, बाल चरित्र ध्रुवको।
तर आजसम्मका दिनमा हामीले जति पनि सुन्यौँ, हाम्रो मन यद्यपि कदापि तृप्ति हुँदैन ध्रुव चरित्र सुनेर, त्यति मर्मस्पर्शी छ, त्यति मार्मिक प्रसङ्ग छ। आउनुहोस् यसलाई शुभारम्भ गरौँ। यहाँनिर विदुरजी अनि महामुनि मैत्रेय बीचमा संवाद चलिरहेको छ। यसै बीचमा विदुरजी समक्ष महामुनि मैत्रेय सृष्टिको वर्णनको क्रमलाई विस्तार गरिराख्नु भएको छ। सृष्टिको वर्णनको क्रममा मनु महाराजका सन्ततिहरूको विस्तारको बारेमा हामीले सुन्दै आएका छौँ र आज पनि यसरी नै मनु महाराजका सन्ततिहरूको विस्तारलाई सुनाउनुहुन्छ महामुनि मैत्रेय विदुरजीसँग। प्रियव्रतो तानपादौ शतरूपापते सुतौ वासुदेवस्य कलया रक्षायां जगतास्थितौ। प्रियव्रतो तानपादौ शतरूपापते सुतौ। मनु महाराजका तीनजना पुत्रीहरू भए, जसको प्रसङ्ग हामीले हिजो पनि उजागर गरिसकेका छौँ। दुईजना पुत्रहरू हुनुहुन्थ्यो, प्रियव्रत अनि उत्तानपाद हुनुहुन्थ्यो। यद्यपि प्रियव्रत हुनुहुन्थ्यो ज्येष्ठ, उत्तानपाद हुनुहुन्थ्यो कनिष्ठ पुत्र, तर यहाँनिर उत्तानपादको प्रसङ्गलाई नै प्रारम्भमा दिएको छ। आखिर किन त भन्दा प्रियव्रत महाराज यस्तो परम निष्काम सन्त हुनुहुन्थ्यो जसले धेरै वर्षसम्म तपस्या गर्नुभयो, विवाह बन्धनमा बाँधिनु भएन, उहाँ अन्ततोगत्वा मात्र विवाह बन्धनमा बाँधिनुभयो। त्यसैले उहाँका सन्ततिहरू पहिले विस्तार भएको हुनाले उहाँको कथा यहाँ पहिला दिएको छ। उत्तानपाद हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो, चक्रवर्ती सम्राट हुनुहुन्थ्यो। उहाँ चक्रवर्ती सम्राट भएको नाताले उहाँको घरमा केहीको पनि कमी थिएन सज्जन। राजासँग केहीको कमी हुँदैन पनि वास्तवमा। खजाना थियो, सम्पत्ति थियो, अटल सम्पत्ति थियो, सुख थियो, आराम थियो, आनन्द थियो, तर एउटा चिजको कमी रहेछ, यिनका कुनै पनि पुत्र पुत्रीहरू थिएनन्, सन्तान थिएनन्। आखिर भनिन्छ यो गृहस्थको सार। त्यस्तै राजासँग यी सारा कुराहरू थिए, यी सारा कुराहरू भएको बावजुद पनि सन्तान भने यिनका थिएनन्, सन्तान थिएनन्। यिनकी एउटी पत्नी थिइन्, बडा सुशील पत्नी थिइन्, जसको नाम थियो सुनीति। सुनीतिबाट धेरै समयसम्म पनि सन्तानहरू हुन सकेनन्, सन्तान हुन सकेनन्। राजाले अनेक प्रकारका प्रयत्नहरू गर्नुभयो, यज्ञहरू गर्नुभयो। अन्तिममा पनि उहाँले पुत्र कामेष्टि यज्ञ गर्नुभयो। धेरै धेरै सन्तहरूलाई बोलाउनु भयो आफ्नो गृहमा र पुत्र कामेष्टि यज्ञ गर्नुभयो। त्यस समय सन्तहरूको आशीर्वाद फलीभूत भएको थियो, यानि कि माता सुनीति पनि सन्तानकी माता बन्ने वाली थिइन्। तर राजालाई यो कुरा थाहा थिएन। राजा एक समय यिनी बाहिर गएका रहेछन् कतै। बाहिर गएको समयमा यिनले एकजना राजाकी राजकुमारीलाई देखे। बडा सुन्दरताले भरिएकी थिइन् यिनी, असाध्यै सुन्दर थिइन्। नाम थियो यिनको सुरुचि। सुरुचिलाई जब देखे राजाले यति आकृष्ट भए यिनी प्रतिको यिनी सुन्दरतामा बडा आक्षिप्त भए यिनी, र यिनले प्रस्ताव राखे, देवी आजसम्म मेरा पनि सन्तान भएका छैनन्, म पनि एउटा राजा भएको नाताले यो सम्पूर्ण राज्य म कुनै एउटा भावी सन्तानमा समर्पण गर्न चाहन्छु, तर आजका दिनसम्म मेरा सन्तान भएनन् पत्नी भएर पनि। यदि चाहन्छु भने देवी म तिमीलाई आफ्नो पत्नी बनाउन चाहन्छु। जहाँ यिनले प्रेमको प्रस्ताव राखे, सुरुचिले पनि सहर्ष रूपमा स्वीकार गरिन्। आखिर यिनी थिए त राजा चक्रवर्ती। र यिनलाई लिएर आए, गान्धर्व विधिद्वारा यिनीसँग विवाह गरे। यिनले यिनीलाई लिएर आए, दरबारमा लिएर बसिरहेका थिए। प्रवेश गर्ने क्रममा सुरुचिले देखिन् राजगद्दीमा बसिरहेकी माता सुनीति। प्रश्न गरिन्, महाराज म कसलाई देखिरहेकी छु? हजुरले त मलाई रानी बनाएर ल्याउनु भएको छ नि, तर राजगद्दीमा त आज म कसैलाई देखिरहेको छु? आखिर यिनी हुन् को? यिनको परिचय पाउँ। उत्तानपादले भन्नुभयो, देवी तिमी आज मेरी कान्छी पत्नीको रूपमा आएकी छौ, यिनी चाहिँ मेरी ज्येष्ठ पत्नी हुन्। केही वर्ष भयो यिनीसँग विवाह भएको, यिनी ज्येष्ठ पत्नी, यिनी तिमी चाहिँ कान्छी पत्नी हौ, त्यसैले यिनी गद्दीमा बसिरहेकी छौ। सुरुचि असाध्यै रिसाइन् सज्जन यो अवस्थामा। सुरुचिले भन्न लागिन्, महाराज हजुरसँग केवल दुईवटा विकल्प छन्, या त यी सुनीतिलाई स्वीकार गर्नुहोस् या मलाई स्वीकार गर्नुहोस्, दुवैजना हामी कदापि हुन सक्दैनौँ।
एकजनालाई स्वीकार गर्नुपर्छ, या त सुरुचि सुनीति हजुरकी छँदैछन् पहिलेकी पुरानी पत्नी, या मलाई स्वीकार गरेपछि यिनलाई परित्याग गर्नुपर्छ हजुरले। बडा धर्म सङ्कटमा परे आज राजा। निकाल्दै यिनले बिचरी सुनीति सारा गुणहरूले सम्पन्न थिइन्, अत्यन्तै परम सुशील पनि थिइन्। आज घरबाट निस्किन यिनी बाध्य भइन्। घरको छेउमा दरबारमा एउटा बगैँचामा एउटा सानो पर्णकुटी रहेछ, त्यही पर्णकुटीमा बस्न लागिन् यिनी। तर भगवत कृपाले, सन्त कृपाले यिनी पनि सन्तानकी माताजी बन्नेवाली थिइन्। दिनहरू बित्दै गए, सुनीति माता कुटियामा निवास गर्न लागिन्। तर सुनीति माता सज्जन, हिजो पनि हामीले चर्चा गर्यौँ, पतिव्रता नारीहरू आफ्नो पतिको दोष कहिल्यै पनि देख्दैनन् यिनीहरू, भगवत कृपामा यिनीहरू बाँचिरहेका हुन्छन्। सुनीतिको हृदयमा पनि आज खुसी छायो, आनन्द छायो। हे प्रभु, म त सन्तानकी माता बन्ने वाले थिएँ, हजुरले यदि मलाई दरबारमा नै राखिदिनुहुन्थ्यो भने त्यो दरबारको रजोगुणले तमोगुणले मेरो सन्तानले पनि त्यस्तै शिक्षा पाउँथ्यो होला। तर आज म कुटियामा छु, प्रभुको भजन गर्न पाएकी छु मैले, यो मेरो भावी सन्तान जो जन्मिनेवाला छ यसलाई पनि पवित्र संस्कार म पक्कै पनि दिन सक्छु होला। भगवान हजुरको कृपा छ, जहाँ कि म दरबारबाट आज निस्किरहेकी छु यो कुटियामा, म पवित्र शिक्षा अवश्यमेव दिनेछु मेरो सन्तानलाई। भगवानलाई मानव धन्यवाद दिनुभयो आज सुनीति माताले। हेर्नुहोस्, सुनीति भनेकी को हुन्? सुष्ठु नीति यस्य स सुनीति। जहाँ अत्यन्तै राम्रो नीति छ, शास्त्रको नीति छ, त्यही नै सुनीति हो। यानि कि सुनीति हामी पनि बन्न सक्छौँ, पत्नी बन्नु पर्दैन, कसैकी स्त्री बन्नु पर्दैन सुनीति बन्नलाई। जसले राम्रो नीतिसँग शास्त्रको नीतिलाई चाहिँ स्वीकार गरेर जीवनमा अगाडि बढ्छ भने त्यही नै सुनीति हो। सुरुचि भनेको के हो? स्वस्य रुचि सुरुचि, आफ्नो रुचि अनुसार मनमानी ढङ्गले जो चल्ने गर्छ, इन्द्रियहरूलाई पनि वशमा नराख्यो भने त्यसैको नाम हो सुरुचि। अनि उत्तानपाद भनेको के हो नि भन्दा उत उदौ पादौ यस्य सह उत्तानपाद, यानि कि जसका खुट्टाहरू उँभोतिर फर्किएका हुन्छन्। वास्तवमा उत्तानपाद भनेका हामी सम्पूर्ण संसारका जीवात्माहरू हौँ। जब हामी माताको मातृगर्भमा हुन्छौँ नि सज्जन, त्यस अवस्थामा हामी पनि अत्यन्तै कष्टले बसेका हुन्छौँ। हाम्रा खुट्टाहरू माथितिर फर्किएका हुन्छन्। त्यो जब हामी गुडुली परेर एउटा सर्प जस्तो अवस्थामा त्यो गर्भमा बसिरहेका हुन्छौँ, हाम्रा खुट्टा चाहिँ माथितिर हुन्छन् अरे। त्यसै कारणले हामी समस्त मनुष्यहरू नै हौँ त उत्तानपाद। र यस्तो प्रकारले सुनीति माता आज बडा प्रसन्न हुनुहुन्छ। कुटियामा भजन गर्न लाग्नुभयो, प्रभुको व्रत लिनुभयो, प्रभुको अनुष्ठान गर्न लाग्नुभयो। अनि समय पनि बित्दै बित्दै गयो। समय बित्दै जाँदा कालान्तरमा गएर माता सुनीतिले एउटा बडा सुन्दर बालकलाई जन्म दिनुभयो, जुन बालकको नाम सन्तहरूले राख्नुभयो ध्रुव। अत्यन्तै सुन्दर नाम थियो ध्रुव। सुनीति माताले सानैदेखि आफ्नो गर्भमा जब यी बालक थिए, गर्भमा बालक हुँदैखेरि सत्सङ्गमा जाने गर्नुहुन्थ्यो माता सुनीति। सन्तहरूले जुन ज्ञान दिने गर्नुहुन्थ्यो त्यो ज्ञानलाई अवधारणा गर्ने गर्नुहुन्थ्यो सज्जन। यदि गर्भस्थ अवस्थामा त्यस अवस्थामा शिशु छ कुनै माताको भने ती माताले अधिकभन्दा अधिक पुराणान्तरका कथाहरू सुन्नु अरे, पुराण सुन्नु अरे, शास्त्रका कुराहरू सुन्नु अरे, ज्ञान सुन्नु अरे, त्यो गर्भस्थ शिशुमा पनि प्रभाव पर्छ ती आमाले त्यो अवस्थामा सुनेको ज्ञान। आज यसैको परिणाम थियो ध्रुवमा पनि, यिनले पनि सुनेकी थिइन् ज्ञान, नभन्दै ध्रुव पनि जन्मिनुभयो बडा ज्ञानी। सानैदेखि हुनै बिरुवाको चिल्लो पात भने चाहिँ यिनी बडा ज्ञानी थिए। र बालक अवस्थामा रहँदा पनि माता सुनीतिले सत्सङ्गमा लाने गर्नुहुन्थ्यो, सज्जनहरूको सत्सङ्ग गराउने गर्नुहुन्थ्यो ध्रुवलाई। बडा सुन्दर सुन्दर गुणहरू देखिन लागे ध्रुवमा। यसैको एक वर्षपछि सुरुचि माताले पनि एउटा सन्तानलाई जन्म दिन्, जसको नाम थियो उत्तम। यी दुवै बालकहरू बिस्तारै बिस्तारै हुर्किँदै हुर्किँदै बढ्दै बढ्दै गए। आखिर दरबारको भित्र नै बस्नुहुन्थ्यो ध्रुवजी। बिस्तारै दुवै बालकहरू खेल्न लागे। जस्तो प्रकारले हाम्रो गाउँघरमा पनि छिमेकी बालकहरू एक ठाउँमा भेला भएर खेल्ने गर्छन् नि, त्यस्तै प्रकारले यी दुवै बालकहरू एक ठाउँ भेला हुनुभयो। अनि दुवै बालकहरू यी राजाको छेउमा गएर, गद्दीको छेउमा गएर एक दिन चाहिँ खेल्न लागेछन्। ती दुवै बालकहरूको खेलेर राजा उत्तानपाद बडा आनन्द लिइरहेका थिए। तोतले बोलीमा बोल्ने गर्थे दुवै बालकहरू। ती बालकहरूको बोली सुन्दै यिनलाई बडा आनन्द लाग्थ्यो। वास्तवमा आजसम्म मैले नपाएको आनन्द भनेको यही होला, यही हो परम आनन्द भनेको। यिनले यस प्रकारले महसुस गर्ने गर्थे बाल क्रीडामा। र एक दिनको कुरा, दुवै बालकहरू क्रीडामा रत रहेको समयमा उत्तमजी यहाँबाट दगुरेर गए। उत्तम दगुरेर गए, जो राजा उत्तानपाद गद्दीमा बसिराख्नु भएको थियो। गद्दीमा बसिरहेको अवस्थामा काखमा दगुरेर गए। यिनी काखमा गएर बस्न लागे। पिता उत्तानपादले पनि काखमा राख्नुभयो अनि अङ्कमाल गर्नुभयो उत्तमलाई। अङ्कमाल गर्नुभयो, बडा आनन्द आयो उहाँलाई, साँच्चैकै आनन्द आयो। सज्जन, एकजना गृहस्थले भनेका छन् पुत्रको सम्बन्धमा, संसारको सबैभन्दा आनन्द अनि शीतलता कहाँ छ अरे भन्दा, मिथ्या वदति लोकोयं चन्दनं खलु शीतलं पुत्रगात्रात् क्षणात् स्पर्श चन्दनात् अतिरिच्यते। यी गृहस्थ भन्छन् मिथ्या वदति लोकोयं, यो सारा संसार आज झुटो बोलिरहेको छ। संसार भन्ने गर्छ चन्दनं खलु शीतलम, चन्दनले श्रीखण्डले परम शीतलता दिने गर्छ शरीरमा यदि धारण गरियो भने। तर त्यसो होइन, म भन्छु पुत्र गात्रात् क्षणात् स्पर्श चन्दनात् अतिरिच्यते। यदि आफ्नो पुत्रको गृहस्थ जन्म गृहस्थ धर्ममा रहेर आफ्नो पुत्रको एक पटक मात्र अङ्गसङ्ग गरिन्छ, उसको अङ्कमाल गरिन्छ भने त्योभन्दा धेरै शीतलता त त्यो चन्दनमा पनि आउने गर्दैन। त्यो अवस्थामा चन्दनभन्दा त अतिशय सुख अनि अतिशय शीतलता मिल्ने गर्छ त्यो पुत्रको आलिङ्गनमा। गृहस्थले यसरी परम आनन्द लिने गर्छन्। आज यही नै आनन्द यहाँ उत्तानपादले पनि लिइराख्नु भएको थियो। ध्रुवजीसँग खेलिरहेका उत्तम यसरी दगुरेर गएपछि ध्रुवजीलाई पनि इच्छा भयो, आखिरी मेरो पनि त पिताजी हुनुहुन्छ नि उहाँ, भने म पनि पिताजीको अर्कोपट्टि काखमा गएर बस्न पर्यो। ध्रुवलाई इच्छा भयो। ध्रुव यहाँबाट दगुरेर जब पिताजीको काखको निकटमा पुग्नु भएको थियो, पिता उत्तानपादले पनि आफ्ना हातहरू बढाइराख्नु भएको थियो ध्रुवलाई समात्न, ध्रुवलाई आलिङ्गन गर्नको लागि। तर यसै समयमा अचानक सुरुचि, जुन उत्तमकी माता थिइन्, यिनले आज मानव बाण रूपी वचन ध्रुवको हृदयमा भेदन गर्न लागिन्। सज्जन, यिनी के भन्छन्? न वत्स नृपतिर दृष्टिं भवान् आरोढुमर्हति न गृहीतो मया यत्त्वं कुक्षौ अपि नृपात्मज। अरे दुष्ट, त कहाँ गइरहेको छस् आज दगुरेर, त कहाँ गइरहेको छस्? तँलाई त्यो आसनमा बस्ने अधिकार छैन दुष्ट, त त्यहाँबाट फर्किहाल तुरुन्त। राजाको राजगद्दी हो त्यो, त्यो राजाको राजगद्दीमा बस्ने तेरो अधिकार छैन। ध्रुवजीको हृदय आज हृदय स्थल मर्म भेद भयो, सिया सिया हुन लाग्यो। अत्यन्तै मर्म भेद ती बाणहरूले ध्रुवको हृदयलाई व्यथित गर्न लाग्यो। दुखी हुनुभयो ध्रुवजी, सोध्नु भएछ, हे मातेश्वरी, आखिर उत्तमजीको पिता हुनुहुन्छ उहाँ र मेरो पनि त पिता हुनुहुन्छ नि, हामी दुवैजनाको पिता होइन उहाँ। जबकि पिताजीको काखमा बस्ने अधिकार उत्तमलाई छ भने मलाई किन छैन, म किन सक्दिनँ बस्न? सुरुचिले भन्न लागिन्, दुष्ट हो, तेरो पिता अवश्य हो, म यस कुरालाई स्वीकार गर्छु, तर उत्तम भनेका मेरा पुत्र हुन्, तर त भनेको मेरो पुत्र होइनस्, त मेरो सौताको पुत्र होस्। त्यसैले तँलाई त्यस आसनमा बस्ने अधिकार छैन, मेरो गर्भबाट त जन्मिएको छैनस्, त्यसैले जा, तँलाई अहिले अधिकार छैन। यदि इच्छा छ तँलाई त्यो आसनमा भने सुन, कान खोलेर सुने हुन्छ, तँलाई म एउटा आज्ञा दिन्छु। तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदि इच्छसि नृपासनम्। हे दुष्ट, जा, त यहाँबाट जानु, त घनघोर वन जङ्गलमा जानु, वनमा गएर तैँले तपस्या गर्नु 1000 वर्षसम्म। अनि तपस्या गरेर जब भगवानलाई खुसी बनाउँछस् नि, भगवानले त्यस अवस्थामा तँलाई दर्शन दिनुहुन्छ। दर्शन दिएपछि भगवानले भन्नुहुन्छ, वर माग। त्यस अवस्थामा तैँले हात जोडेर भन्नु, हे प्रभु, म सुरुचि माताको गर्भबाट जन्म लिन पाऊँ अनि राजगद्दीमा म बस्न पाऊँ। यसरी भगवानलाई तैँले मागिस् भने त्यस अवस्थामा तैँले यस आसनमा बस्न पाउँछस्, अन्यथा तँलाई बस्ने अधिकार छैन यहाँबाट। ध्रुवजीको त्यो बाल मस्तिष्कमा सज्जन आज यति धेरै असर पर्न लाग्यो। जब हामी पनि यसरी बालकहरूलाई गाली गर्छ नि, बालकहरू बडा नमिठो स्वरले रुन लाग्छन्, मन दुख्ने गर्छ, गाली गर्दैखेरि रुन लाग्छन् बालकहरू। भने यस अवस्थामा ध्रुवजीको पनि यो बाल मस्तिष्कमा बडा नराम्रो त्यो असर पर्न लाग्यो। सुरुचिका यी यस्ता प्रकारका मर्मभेदी बाणहरू, एक एक बाणहरू ध्रुवजीको हृदयमा एक एक चुप्न लागे। सारा मर्मस्थल भेदन भयो। आज ध्रुवको आँखाबाट बलिन्द्र आँसुहरू झर्न लागे ध्रुवका। ध्रुवजी असाध्यै रुनुभयो यस अवस्थामा, असाध्यै रुनुभयो, माता म साँच्चै अभागी रहेछु, साँच्चै अभागी रहेछु म, असाध्यै रुनुभयो ध्रुवजी। र बोल्न पनि सक्नु भएन यस अवस्थामा ध्रुवजी, कारण हृदय रोएको थियो, आँखाहरू रसाएका थिए, बलिन्द्र आज आँसुको धार बगेको थियो ध्रुवका ती नेत्रहरूबाट। सक्नु भएन सहन, अत्यन्तै दुखी भयो हृदय। यहाँबाट दगुरेर रुँदै रुँदै आफ्नो सुनीति माताको पासमा जानुभयो ध्रुवजी। मातुः सपत्न्या सदुरुद्विवित्तः स्वसंरुषादण्डहतो यथा हि हित्वा विसन्तं पितरं सन्नवाचं जगाम मातो प्रदुदं सकाशम्। यस्तो प्रकारले ध्रुवजी आज यति दुखित हुनुहुन्छ, साक्षात दुःखको सागरमा पीडाको दलदलमा हुनुहुन्छ ध्रुवजी। ध्रुवजी जानुभयो रुँदै रुँदै जब ध्रुवजी सुनीति माताको छेउमा पुग्नुभयो, आजका दिनसम्म सुनीति माताले आफ्नो बालक ध्रुवलाई हात पनि लगाएको हुनुहुँदैन थियो, हात लगाउनु भएको थिएन। जब यस्तो प्रकारले आफ्नो बालक रुँदै आएको देख्नुभयो, माता सुनीतिको पनि हृदय आज थाम्न सक्नु भएन, धैर्यको बाँध टुट्न लाग्यो। सुनीति माता पनि असाध्यै रुन लाग्नुभयो, बाबु कसले पिटो तिमीलाई आज यसरी यति धेरै पीडा कसले दिएको छ, किन रोइरहेका छौ बाबु, तिमी आऊ मेरो काखमा आऊ। असाध्यै रुँदै रुँदै ध्रुवलाई दुलार गर्नुभयो, अङ्कमाल गर्नुभयो, आफ्नो अङ्कमा भर्नुभयो माता सुनीतिले र काखमा राखेर सोध्न लाग्नुभयो, बाबु जान्न चाहन्छु आजका दिनसम्म तिमीलाई हात पनि लगाएकी थिइनँ मैले, तर आज तिमीलाई कसले के गरेको छ, कसले पिटो अथवा कसले गाली गर्यो, सारा वृत्तान्त मलाई बताऊ, म जान्न चाहन्छु कसले के गरेको छ तिमीलाई। प्रश्न गर्नुभयो माता सुनीतिले। ध्रुवजीले रुँदै रुँदै उत्तर दिनुभयो, हे मातेश्वरी, आखिर हजुर पनि त मेरो पिता उत्तानपादको एउटा पत्नीको नाताले मेरो पनि अधिकार छ, माता सुरुचिको जति अधिकार छ त्यति नै अधिकार हजुरको पनि छ जस्तो लाग्छ मलाई। तर जब आसनमा म पिताजीको काखमा बसिरहेको थिएँ, मलाई माताले दिनु भएन, यति बाण, ती वचन रूपी बाणहरू प्रयोग गर्नुभयो, आज मेरो हृदय भेदन भएको छ माता। तर म हजुरसँग प्रण गर्छु, यी एक एक वचनको म बदला अवश्यमेव लिनेछु माता सुरुचिसँग। आज मेरो धैर्यको बाँध टुटेको छ माता, मेरो धैर्यको बाँध आज टुटेको छ। सुनीति माता पनि असाध्यै दुखी हुनुभयो, कारण एउटा आसनमा पिताको काखमा सम्म बस्ने अधिकार सुरुचि माताले दिएकी थिएनन्। तर सुनीति माता सज्जन यति साध्वी हुनुहुन्थ्यो, यति परम दयाकी खानी हुनुहुन्थ्यो, कुनै पनि क्रोध आएन सुरुचिप्रति उहाँलाई। बरु सम्झाउनु भयो, बाबु तिमीले कस्तो कुरा गरिरहेका छौ आज, तिम्री सुरुचि भनेकी साक्षात माता हुन्, माताप्रति यस्ता प्रकारका अनर्गल शब्दहरू कहिले पनि गर्नु हुँदैन। तिमीले त भनिरहेका छौ म एक एक बदला लिनेछु, मातासँग कहिले पनि बदलाको भावना लिनु हुँदैन बाबु। जे भनिरहेकी छिन् माताले ठिक भनिरहेकी छिन्। आखिरी म जस्ती अभागिनीको गर्भबाट तिमीले कारण जन्म लिएका थियौ, यसै कारणले आज तिमीले यो अवस्थालाई भोग्नु पर्यो। सत्यं सुरुच्यां भीतं भवान् मे यत दुर्भगाया उदरे गृहीता। यस्तो प्रकारले तिमीले म जस्ती अभागिनीको गर्भबाट जन्म लियौ, कारणले आज दुःख पाएका छौ तिमीले। तर बाबु तिमी चिन्ता नगर, तिम्री कान्छी आमाले जुन बाटो देखाइदिएकी छिन् सर्वथा उचित मार्ग छ बाबु। तिमीलाई जुन वनमा जाने आज्ञा दिन् नि माताले, यो नै तिम्रो लागि कल्याणको एउटा बाटो हो। बरु म पनि तिमीलाई यही नै आज्ञा दिन्छु, जाऊ यहाँबाट। जुन ऋषि सन्तहरूले हजारौं वर्षसम्म जुन परब्रह्म परमात्मालाई तपस्या गरेर प्राप्त गर्ने गर्छन्, उनी परमात्माको तिमी पनि गएर आराधना गर। जाऊ वनमा अब गएर तपस्या गर, मेरो आज्ञा छ। साथमा मेरो तिमीलाई पूर्ण रूपमा दिलैदेखि मनैदेखि आशीर्वाद पनि छ, तिम्रो साधना सफल होस्। जाऊ यहाँबाट, तिमी वनमा गएर तप गर। सुनीति माता आज एउटा 5 वर्षको जो शिशु छ, सर्वथा 5 वर्षको बालक त माताको स्तनपान गर्ने गर्छ सज्जन, अत्यन्तै सानो हुन्छ। तर यस्तो सानो बालकलाई पनि जङ्गल जानका लागि अनुमति दिइराख्नु भएको छ, जङ्गल जाने आज्ञा दिइराख्नु भएको छ। यहाँ एउटा सोचनीय विषय छ। एउटा 5 वर्षको बालक जङ्गल पठाउनुहुँदैछ माताले भने यो 5 वर्षको बालकले त्यो जङ्गलमा गएर के गर्ला, कसरी तपस्या गर्ला? जङ्गलमा त हिंसक जनावरहरू हुन्छन्, ती जनावरहरूले यो बालकलाई खान पनि सक्छन्, आहारा बनाउन सक्छन्। त्यो बालकलाई भोक लाग्ला, भोक लाग्दाखेरि त्यो जङ्गलमा त्यसले के खाला? अनि तिर्खा लाग्ला, तिर्खा लाग्दा त्यसले प्यास लाग्दा के पिएला? आखिर पानी पनि नपाएर त्यो तडपिएर गर्मी हुन्छ, असाध्यै प्रचण्ड गर्मीमा त्यसले के गर्ला? अनि जल वृष्टि भएको समयमा के गर्ला त्यो बालकले? एउटा 5 वर्षको सर्वथा शिशुले आखिर वनमा गएर के गर्ला? यी यावत शङ्काहरू माता सुनीतिका हृदयमा आउनु स्वाभाविक थियो। तर यति शङ्का भएर पनि माता सुनीतिको ध्रुवप्रति कुनै प्रेम थिएन त? आज यी विषयलाई माता सुनीतिले सोचिराख्नु भएको थिएन त? ध्रुवप्रतिको प्रेम थिएन उहाँमा? ध्रुवले गएपछि वनमा दुःख पाउनेछन्, यिनीले भोक भोकै मर्नुपर्छ, जनावरहरूले यिनलाई आहार बनाउनेछन् भन्ने प्रश्न सुनीति माताका हृदयमा पनि थिए। तर यी प्रश्न हुँदा हुँदै पनि माता सुनीतिले आज बालक ध्रुवलाई 5 वर्षको नानीलाई जो जङ्गल पठाइराख्नु भएको छ, आखिर किन, यसको कारण के हो भन्दा एउटै कारण छ सज्जन, जो भगवानका अनन्य प्रेमीहरू हुने गर्छन् यस धरतीमा। भगवान प्रतिको, भगवानका चरणारविन्द प्रतिको अटुट विश्वास हुने गर्छ यिनीहरूलाई। यह रक्षति यह रक्षिता रक्षति यो हि गर्भे, जुन परब्रह्म परमात्मा अन्तर्यामीले गर्भमा हुँदा रक्षा गर्ने गर्छ भने त्यही अन्तर्यामी मेरो ईश्वर, मेरो इष्टले मेरो बालकलाई त्यो वनमा पनि अवश्य दैव रक्षा गर्नेछ। यो दृढ परमात्मा प्रतिको विश्वास थियो सुनीतिमा। आज यसै कारणले निर्धक्क भएर ध्रुवलाई पठाइराख्नु भएको छ। परमात्मा प्रतिको विश्वास थियो, समर्पण थियो, भगवानले अवश्य दैव रक्षा गर्नुहुनेछ। यसै कारणले माता सुनीतिले ध्रुवलाई पठाउनुभयो। ध्रुवलाई यस्तो प्रकारले पठाउनुभयो। ध्रुवजीले माता सुनीतिका चरणारविन्दमा आफ्नो शिर राखिदिनुभयो, ढोग्नुभयो, मातालाई परिक्रमा गर्नुभयो। माता, अन्तिम पटक हजुरको म आशीर्वाद दिन्छु, मलाई पूर्ण रूपमा हजुरको हृदयदेखि आशीर्वाद दिनुहोस् माता। सुरुचि माताले हृदयदेखि नै सधन्यवाद आशीर्वाद दिनुभयो ध्रुवलाई। शिरमा आफ्नो वरद हस्त राखिदिनुभयो। तिम्रो साधना पूर्ण हुनेछ, सफल हुनेछ, परब्रह्म परमात्मालाई अवश्य नै प्राप्त गर्नेछु ध्रुव, जाऊ तप गर्न, जाऊ यहाँबाट। ध्रुवजी प्रस्थान गर्नुभयो सज्जन। ध्रुवजी प्रस्थान गर्नुभयो, घरबाट प्रस्थान गर्नुभयो, नितान्त वनमा जानुहुँदैछ ध्रुव। आखिर कहाँ जाने होला, के गर्ने होला, कसरी तपस्या गर्ने होला, परमात्माको आराधना गर्ने मन्त्र के होला, यी ध्रुवलाई केही पनि थाहा छैन। तर पनि निश्चिन्त भएर आज ध्रुव निस्किराख्नु भएको छ। हेर्नुहोस्, यस संसारमा यदि परब्रह्म परमात्मालाई प्राप्त गर्नुपर्नेछ भने सद्गुरुदेवको आवश्यकता पर्छ हाम्रो जीवनमा। जब हाम्रो जीवनमा सद्गुरुदेव हामीले पाउने गर्छौँ, सद्गुरु यदि प्राप्त गर्छौँ भने त्यस अवस्थामा हामीले परमात्मालाई प्राप्त गर्छौँ।
तर सद्गुरुदेव जसले बनाएको छैन जीवनमा, जसको गुरु छैन भने चाहे ब्रह्मा समान ऐश्वर्य भएको किन नहोस्, उसले भगवानलाई कदापि प्राप्त गर्न सक्दैन। रामचरितमानसमा बताइएको छ। त्यसै कारणले सद्गुरुदेव बिना कहिले पनि भगवानलाई प्राप्त गर्न सक्दैन। बिना गुरु भवनिधि तरहिन कोही, जो बिरञ्ची शङ्कर सम होई। बिना गुरु भवनिधि तरहिन कोही। गुरु बिना यो भवनिधि भवसागर कोही पनि तर्न सक्दैन सज्जन। चाहे ब्रह्मा समान होस्, विष्णु समान ऐश्वर्यवाला किन नहोस्, तर सद्गुरुदेव सबैको जीवनमा अपरिहार्य छ। भने ध्रुवको त कोही पनि गुरु छैन। ध्रुवले गुरुलाई नै प्राप्त नगरी आखिर भगवानलाई कसरी प्राप्त गर्ला त? ध्रुवको हृदयमा पनि मनमा पनि यही जिज्ञासा छ, हे ईश्वर, हे सर्वेश्वर, हे दयालु, आज मेरी माताको आशीर्वादद्वारा म आएको छु, हजुरलाई प्राप्त गर्न म जङ्गलमा हिँडिरहेको छु, गइरहेको छु प्रभु। तर मैले पनि सुनेको छु गुरु बिना त कहिल्यै पनि हजुरलाई प्राप्त गर्न सकिँदैन परमात्मा, मलाई अनुग्रह गर्नुहोस्। मनमा नै भगवानलाई प्रार्थना गर्नुभयो ध्रुवले। र भनिन्छ जहाँ वास्तविक तितिक्षा हुन्छ, जहाँ मुमुक्षा हुन्छ, त्यहाँ भगवानले स्वयं सद्गुरुदेवलाई जुराउने गर्नुहुन्छ, सद्गुरुदेवसँग हाम्रो मेल गराउने गर्नुहुन्छ। ध्रुवजी पनि वनको निकटमा पुग्नु भएको थियो। वनमा पुग्ने बित्तिकै ध्रुवजीले पनि आज सद्गुरुदेवको रूपमा प्राप्त गर्नुभयो सन्त नारदजीलाई। नारदजीसँग समागम भयो आज ध्रुवको भगवत कृपाद्वारा। नारदजीले देख्नुभयो एउटा वनतिर प्रस्थान गरिरहेको छ एउटा 5 वर्षको शिशु बालक। नारदजी अचम्मित हुनुभयो, प्रश्न गर्नुभयो, बाबु तिमी को हो, कहाँ गइरहेका छौ तिमी, आफ्नो परिचय देऊ, म जान्न चाहन्छु तिमी को हो, कहाँबाट आएका, तिमी कसको पुत्र हौ? ध्रुवजीले वन्दन गर्नुभयो सर्वप्रथम त सन्त नारदको चरणमा। माता सुनीतिले शिक्षा दिनुभएको थियो, जहाँ पनि सद्गुरुदेव अनि साधुहरू सन्तहरू हुनुहुन्छ भने उहाँहरूका चरणारविन्दमा वन्दन गर्नुपर्छ, यो शिक्षा दिनुभएको थियो माता सुनीतिले। आज त्यसैको प्रभाव वन्दन गर्नुभयो सर्वप्रथम त र भन्न लाग्नुभयो, महाराज म राजा उत्तानपादको पुत्र हुँ, मेरो नाम हो ध्रुव, म 5 वर्षको छु, म गइरहेको छु वनमा भगवानलाई प्राप्त गर्न, तपस्या गर्न म गइरहेको छु। हे सद्गुरुदेव, हजुर को हुनुहुन्छ? पीताम्बर वस्त्र धारण गर्नुभएको छ, साधु जस्तो म देखिरहेको छु हजुरलाई यो वेशमा। आफ्नो परिचय म पनि जान्न चाहन्छु, हजुरको परिचय, हजुरको नाम के होला, हजुर कहाँबाट आउनुभएको, को हुनुहुन्छ हजुर? सन्त नारदले भन्नुभयो, मेरो नाम हो नारद, ब्रह्माजीको मानस पुत्र हुँ, म सबैतिर त्रिलोकीमा घुमिरहने गर्छु। र बाबु तिमीले मलाई भनिरहेका थियौ राजा उत्तानपादको पुत्र भनेर, तिमी राजाको पुत्र राजकुमार हो, तिमी 5 वर्षको छौ, तिमी भन्न गइरहेको छौ कि म भगवानलाई प्राप्त गर्छु। नारदजीको मनमा पनि शङ्का बसेछ कि यो 5 वर्षको शिशुले आखिर साँच्चै प्रबल वैराग्य भएर आएको हो कि त्यसै कसैले सानो बालकहरूले कुरा लगाइदिएर यो परमात्मालाई प्राप्त गर्न आएको बालकको एउटा कुरा सुनेर यसको परीक्षा गर्नु पर्यो। नारदजीले पनि विचार गर्नुभयो, हेर ध्रुव, तिमी 5 वर्षको एउटा नानी हो, तिमी बालक हो अनि राजाको छोरो हो, तिमी राजकुमार हो। यो तिम्रो सानो शिशु अवस्था त बालकहरूसँग खेलेर बिताउने अवस्था हो। तिमीलाई थाहा छ, तिमी भनिरहेका छौ वनमा जान्छु, तपस्या गर्छु, भगवानलाई प्राप्त गर्छु, तर त्यति सजिलो छैन वत्स भगवानलाई प्राप्त गर्न। तिमी वनमा जाउला, त्यहाँ थाहा छ तिमीलाई कस्ता बाघ भालुहरू बस्छन्, हिंसक जनावरहरू बस्ने गर्छन्, तिमीलाई त उनीहरूले ग्रास बनाइदिन्छन्, तिमी उनीहरूको आहार बन्न पुग्छौ, तिमीले गर्न सक्दैनौ। र वनमा यदि ती वन्य जन्तुबाट जोगिए पनि हाल्यौ भने तिमी गएर के खान्छौ, त्यहाँ के खाएर बस्छौ? वनमा त केही खान भेटिँदैन, राजदरबारमा बसेको तिमी एउटा राजकुमार, तिर्खा लाग्यो भने पानी पनि भेटिँदैन त्यहाँ, अनि प्यास लाग्यो भने के गर्छौ तिमी? पानी परेको बेला के गर्छौ, गर्मी भएको बेला के गर्छौ? बडा दुःख कष्ट छ, तिमीलाई थाहा छैन होला सायद। हजारौँ हजार वर्षसम्म ऋषि सन्तहरूले सुकेको पात खाएर तप गर्ने गर्नुहुन्छ, तर पनि भगवानको दर्शन हुँदैन उनीहरूलाई। भने तिमीले कसरी पाउँछौ दर्शन? बरु भनेको मान्छौ भने तिमी जाऊ, यति सुन्दर तिम्रो यो बालक अवस्था छ, गएर तिमी आफ्ना सहचरी बालकहरूसँग गएर खेलेर बिताउनु यो समय, जाऊ तिमी यहाँबाट फर्केर जाऊ। जब ध्रुवलाई यसरी आज्ञा दिनुभयो सन्त नारदले, ध्रुवजीले भन्न लाग्नुभयो, मैले त सुनेको थिएँ मेरी माताको मुखबाट, जो नारदजी हुनुहुन्छ, जो सन्त हुनुहुन्छ, नारदजीले त भगवानका भक्तहरूलाई परमात्मासँग मिलाउने काम गर्नुहुन्छ भन्नुहुन्थ्यो, तर हजुरले आफ्नो नाम नारद त बताइराख्नु भएको छ, लाग्छ हजुर एउटा नक्कली नारद हुनुहुन्छ। यदि सक्कली नारद हुनुहुन्थ्यो भने मलाई त परमात्मासँग जोड दिने गर्नुहुन्थ्यो, हजुरले मिलाइदिनुहुन्थ्यो, तर उल्टै आज परमात्माको पथबाट मलाई भड्काउने काम हजुरले गर्नुभयो। ठिकै छ, हजुरले सल्लाह दिनुभयो, तर हजुरको यो सल्लाह हजुरसँग राख्नुहोस्। मेरो दृढ विश्वास छ, मेरी माताले पनि मलाई आज्ञा दिनुभएको हो, मातृ आज्ञालाई पनि मैले पालन गर्नु छ। म त हिँडै यहाँबाट म परमात्मालाई प्राप्त गरेरै छोड्छु। ध्रुवजी यहाँबाट प्रस्थान गर्नुभयो सज्जन। जब ध्रुवजी प्रस्थान गर्नुभयो, सन्त नारदको हृदयमा पनि आह्लाद प्राप्त हुन लाग्यो। अनायास यति आनन्दित हुनुभयो सन्त नारद, कारण यो बालकको प्रबल वैराग्य देख्नुभयो, दृढ परमात्माको चरणारविन्दप्रतिको अटुट प्रेमलाई देख्नुभयो ध्रुवको। सन्त नारद खुसी हुनुभयो, पछाडि दौडिँदै जानुभयो सन्त नारदले गएर ध्रुवलाई समात्नुभयो, वत्स धन्य छौ तिमी, धन्य छौ, म अवश्यमेव नारद नै हुँ, मैले तिम्रो परीक्षा गरेको थिएँ, म नारद हुँ, तिमी बस, तिमीले परमात्मालाई अवश्यमेव प्राप्त गर्नेछौ, धन्य छौ तिमी, तिमीलाई कोटी कोटी धन्यवाद दिन्छु म। ध्रुवजीले हात जोड्नुभयो, हे नारदजी, मेरो जीवनमा आज मैले पनि सद्गुरुदेवलाई प्राप्त गरेको रहेछु, प्रभुको कृपा दृष्टि बर्सिएको रहेछ, म प्रसन्न छु, म खुसी छु, मलाई त केही पनि थाहा छैन। हे मेरो सद्गुरुदेव, परमात्मालाई म कसरी प्राप्त गरौँ, म के मन्त्र जपौँ, कसरी उपासना गरौँ, परमात्माको उपासना गर्ने विधि पनि मलाई थाहा छैन, मलाई बताइदिनुहोस्। मेरो जीवनमा आज कर्णधार बनेर हजुर आइपुग्नुभयो। ध्रुवले प्रार्थना गर्नुभयो र यहाँनिर सन्त नारदले पनि ध्रुवलाई सल्लाह दिनुभयो, बाबु अत्यन्तै भाग्यमानी छौ, तिमीलाई म एउटा मन्त्र दिँदैछु, ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षरी जो मन्त्र छ, यो मन्त्र तिमीले जप्नु, यहाँबाट तिमी जाऊ सिधै गएर मधुवन नाम गरेको बडा पावन क्षेत्र छ र त्यो मधुवन नाम गरेको क्षेत्रमा तिमी जानु, त्यहाँ गएर पावन कलकल निराद अनि पावन यमुना नदी बगिरहेकी छिन्, यमुना नदीमा गएर स्नान गर्नु, स्पर्श गर्नु, आचमन गर्नु र त्यहाँबाट एउटा टिनमा वटवृक्ष रहेको छ, त्यो वटवृक्षमा बसेर तिमीले सतत निरन्तर रूपमा यो मन्त्र जप्दै जप्दै जानु र एउटा परमात्माको दिव्य मूर्ति बनाउनु। तिमीले दिव्य मूर्ति बनाएर मृत्तिका अथवा केहीले त्यो मूर्ति बनाएर परमात्माको गन्ध अक्षता पुष्पद्वारा पूजन पनि गर्नु। यसरी गर्दै गयो भने मलाई पूर्ण रूपमा विश्वास छ तिमीले प्रभुलाई प्राप्त गर्नेछौ र पूर्ण रूपमा साथमा मेरो तिमीप्रति आशीर्वाद पनि छ। जाऊ। तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचिं पुण्यं मधुबनं क्षेत्रं सन्निध्यं नित्यता हरे, सान्निध्यं नित्यता हरे। परब्रह्म परमात्माको सन्निधि छ, जो परब्रह्म परमात्मा जसको निकटमा बस्ने गर्नुहुन्छ सदा सर्वदा, जुन श्रीधाम वृन्दावनमा प्रभु विचरण गर्ने गर्नुहुन्छ, प्रभुले लीला गर्ने गर्नुहुन्छ, त्यसै पावन स्थान मधुवनमा जाऊ र त्यहाँ गएर तिमी तपस्या गर। ध्रुवलाई आज्ञा दिनुभयो। आज्ञा सँगसँगै ध्रुवजी महाराज पनि नारद सन्तका चरणारविन्दमा वन्दन गर्नुभयो र यहाँबाट ध्रुवजी पनि भगवत नाम सङ्कीर्तन गर्दै गर्दै नारदजीले दिनुभएको यो दिव्य मन्त्रलाई कीर्तन गर्दै गर्दै स्मरण गर्दै गर्दै मधुवनतिर प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवानको यतापट्टि जो नारदजी अन्तर्यामी हुनुहुन्छ, नारदजीलाई थाहा थियो आज राजा साह्रै चिन्तित छन् भनेर।
जय हो।
नारदजी आउनुभयो सिधै राजाको दरबारतिर। राजाको दरबारमा आउनुभयो। आउँदा जो उत्तानपाद थिए, यी उत्तानपाद साह्रै असाध्यै चिन्तित थिए।
उत्तानपाद यसकारण चिन्तित थिए कि एउटा सानो नानीलाई यिनले आज आफ्नो काखमा राख्न सकेका थिएनन्, जसको परिणामतः यिनी वन प्रस्थान गरेका थिए। यसरी साह्रै चिन्तित थिए, मेरो जीवन बेकार छ, म कति निकृष्ट छु, म कति अधम हुँ, एउटा 5 वर्षको बालकलाई पनि आफ्नो काखमा राख्न सकिनँ, पत्नीको वशमा परेमा त्यो बालक कहाँ गयो होला मेरो ध्रुव, त्यो बालकले कसरी तपस्या गरिरहेको होला, त्यो बालकलाई वन्य जन्तुले खाइदियो भने म के गरौँ, म कसको मुख हेरौँ। यसरी यिनी यति चिन्तित भएका थिए सज्जन। राज्यम एव अनादृत्य पुत्रम एव अवचिन्तयत, केवल चिन्तन थियो त पुत्रको, सारा राज्यलाई पनि यिनले परित्याग गरिदिएका थिए। पुत्र ध्रुवको चिन्तनमा थिए, यिनी चिन्तामा थिए। यसै समय पुग्नुभयो सन्त नारद। नारदले सम्झाउनुभयो, राजन तिमी किन यति चिन्तामा डुबिरहेका छौ? आखिर चिन्ताको कारण के हो? तिम्रो पुत्रले त गएर तपस्यालाई प्रारम्भ गरेको छ। यिनले यहाँ बिन्ती बिसाए, म साह्रै निकृष्ट छु, म साह्रै अधम छु, हे देवर्षि नारद, मैले उसलाई काखमा पनि राख्न सकिनँ, आखिर मेरै कारणले त्यो वन गएको हो, के गर्ला मेरो पुत्रले? यस्तो प्रकारले चिन्ता गर्नुभयो। सन्त नारदले सम्झाउनुभयो, तिमी चिन्ता नगर, अब तिम्रो पुत्र गइसकेको छ, अवश्यमेव ईश्वरलाई प्राप्त गर्नेछ उसले। बरु अझै पनि तिमीले एउटा गल्ती के गरिरहेका छौ भने साध्वी सुनीति जो गुणै गुणले युक्त छिन्, यस्तै सुनीतिलाई तिमीले दरबारबाट निष्कासन गरेका छौ। बरु सुनीतिलाई पनि ल्याऊ, आफूसँग राख, उसलाई पनि सम्मान देऊ, जति सम्मान तिमीले कान्छी पत्नीलाई दिएका छौ। सन्त नारदले सम्झाउनुभयो। सन्त नारद जस्ता सन्तको सत्सङ्ग पाएर यिनको पनि हृदय परिवर्तन भयो। तुरन्त सुनीतिलाई यिनले स्वीकार गरे र सारा राज्य अब त्यागेका छन् यिनी। केवल ध्रुवको दर्शनको खातिर यिनी अत्यन्तै आतुर छन्। अनि यसरी आतुर भए यिनी सम्पूर्ण राज्यलाई पनि त्यागे, ध्रुवको प्रतीक्षामा बस्न लागे। यतापट्टि ध्रुवजी पनि आउनुभयो मधुवनमा, यमुनाको तटमा जानुभयो, यमुनामा गएर स्नान गर्नुभयो, आचमन गर्नुभयो। त्यहाँबाट निवृत्त भएर एउटा वटवृक्षमा बस्नुभयो आदरणीय ध्रुवजी महाराज। वटवृक्षको फेदमा बस्नुभयो र तपस्यालाई उहाँले प्रारम्भ गर्नुभयो, मन्त्र जापलाई पनि प्रारम्भ गर्नुभयो जुन सद्गुरुदेवले दिनुभएको थियो उहाँलाई। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासन आत्मवृत्त्यानुसारेण मासं निन्यर्चयन् हरिं, मासं निन्यार्चये हरिं। तपस्या प्रारम्भ गर्नुभयो ध्रुवजीले। ध्रुवजीले कसरी तपस्यालाई प्रारम्भ गर्नुभएछ भन्दा सज्जन, 3 दिनमा, जब 3 दिन पूर्ण हुन्थ्यो एक पटक उहाँले जामुनको फल अनि पयारको फल खाने गर्नुहुन्थ्यो। केवल फल मात्रै खाएर तपस्या गर्ने गर्नुहुन्थ्यो। त्यो पनि 3 दिनमा एकपटक गर्नुहुँदो रहेछ। यसरी 3 दिन 3 दिन गर्दै गर्दै उहाँले पहिलो महिनालाई बिताउनुभयो। पहिलो महिनालाई बिताउनुभयो भगवानको भजन गर्दै गर्दै। दोस्रो महिना सुरु भयो। दोस्रो महिनामा उहाँले कसरी दोस्रो महिनालाई बिताउनु भयो त भन्दा तृण पर्ण दिविहि शीर्णैः कृतान्तर्भ्यर्चयत विभुम। तृण पर्ण यानि कि घाँस अनि पत्ता आदि खाने गर्नुहुन्थ्यो र दोस्रो महिनामा त्यो पनि 6 दिनमा एक पटक मात्र खानुहुन्थ्यो। यसरी दोस्रो महिनालाई पनि उहाँले पूर्ण गर्नुभयो। तेस्रो महिना सुरु भयो ध्रुवजीको अभक्ष उत्तम श्लोकम उपधावत समाधिना। अब तेस्रो महिनामा त 9 दिनमा एक पटक खानुहुन्थ्यो केवल जल मात्र। जल पिएर यसरी तेस्रो महिना पनि व्यतीत गर्नुभयो। चौथो महिना जहाँ प्राप्त भयो, चौथो महिनामा ध्रुवजीले वायुभक्षजित श्वास, चौथो महिनामा त केवल 12 दिनमा एक पटक मात्र भक्षण गर्नुहुन्थ्यो, त्यो पनि केवल वायु मात्र। यसरी वायु मात्र उहाँले भक्षण गरेर यो चौथो महिनालाई पनि व्यतीत गर्नुभयो। पञ्चमे मास्यनुप्राप्ते जितश्वासो नृपात्मजः। र जब पाँचौं महिना प्रारम्भ भयो, पाँचौं महिनाको प्रारम्भ सँगसँगै ध्रुवजीले आज आफ्नो प्राणवायुमाथि पनि नियन्त्रण गर्नुभयो।
यानि कि सारा चिजहरूलाई त्याग्नुभयो। अब त जल पनि पान गर्नुहुन्न, अब वायु पनि पान गर्नुहुन्न उहाँले, र जललाई पनि फललाई पनि परित्याग गर्नुभएको छ। केवल उहाँले भगवानको तपस्यामा रत हुनुभयो र उहाँले प्राण वायुमाथि पनि विजय प्राप्त गर्नुभयो। जब प्राणवायुलाई जित्न लाग्नुभयो, अब त सारा विश्वका प्राणहरू पनि अवरुद्ध हुन लागेछन्। देवताहरूलाई पनि श्वास लिन गाह्रो हुन लाग्यो। देवताहरू स्वर्गमा पीडित बन्न लागे सज्जन। र देवताहरू, समस्त देवताहरू आज भगवानको शरणमा आउन लागे। भगवानको शरणमा आएर प्रभुसँग बिन्ती बिसाउन लाग्छन् देवताहरू। नैवं विदामो भगवान प्राणरोधं चराचरस्याखिलसत्त्वधाम्नः विदेहि तन्नो वृजिनाभिमोक्षं प्राप्तापयं
त्वां शरणं शरण्यम्।
यस्तो प्रकारले देवताहरूले वन्दन गरे, हे भगवान, आज हाम्रो प्राण अवरुद्ध भइरहेको छ, हे ईश्वर, आज हाम्रो प्राणमाथि यसरी कहाँबाट बाधा आइरहेको छ भगवान, हाम्रो रक्षा गर्नुहोस् प्रभु, त्राहिमाम त्राहिमाम। भगवान श्रीहरिसँग जब बिन्ती बिसाए देवताहरूले, भगवानले पनि सबैजनालाई यहाँ सान्त्वना दिनुभयो। मा भैष्ट मा भैष्ट, हे देवता हो, कोही पनि नडराऊ, अब कोही पनि डराउनु पर्दैन। मैले हेरिसकेको छु ध्यान दृष्टिद्वारा मेरो परम अनन्य प्रेमी भक्त ध्रुव यस समय मधुवनमा यिनी तपस्या गरिरहेका छन्। यिनले प्राण वायुमाथि पनि विजय प्राप्त गरेका छन्। त्यसै कारणले आज तिमीहरू सबैको प्राणवायु अवरुद्ध भइरहेको छ र म यहाँबाट चाँडै जानेछु र यिनले तपस्याबाट म विरत गराउनेछु। यस्तो प्रकारले आज देवताहरूलाई सान्त्वना दिनुभयो भगवान श्रीहरिले। समस्त देवताहरू भगवानलाई वन्दन गरेर यहाँबाट फर्किए र भगवान पनि आज शङ्ख चक्र गदा पद्म चतुर्व्यूहको रूपमा चार भुजालाई धारण गरेर भगवान यहाँबाट प्रस्थान गर्नुभयो। सज्जन, भागवतमा लेखिएको छ, मधुरवनम भृत्य दिदृक्षया गतः। भगवान यहाँनिर ध्रुवलाई दर्शन दिन गइराख्नु भएको थिएन, ध्रुवजीलाई दर्शन दिन भगवान जानुभएको थिएन। अपिच किन जानुभएको थियो भन्दा भगवान भृत्य दिदृक्षया गतः, यानि कि द्रष्टुम इच्छा दिदृक्षा, ध्रुवको दर्शन गर्नको खातिर भगवानलाई ध्रुवको दर्शन गर्न यति उत्कट अभिलाषा थियो, उत्कट इच्छा थियो, जुन इच्छालाई पूर्ण गर्नको लागि आज भगवान जानुहुँदैछ। दर्शन दिन होइन, ध्रुवको दर्शन पाउनलाई जाँदै हुनुहुन्छ। वास्तवमा भगवान भन्दा पनि भक्तहरू ठुलो हुने गर्छन् सज्जन संसारमा। भगवान जानुभयो, मधुवनमा पुग्नुभयो, प्रभुले शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ। चतुर्भुज अवतारको रूपमा स्वयं नारायण जानुभयो। आज ध्रुव तपस्यामा हुनुहुन्छ, वटवृक्षको मुनि हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यो मन्त्र सत्य निरन्तर चलिरहेको छ ध्रुवको हृदय आकाशमा। अनि ध्रुवजी यति आनन्दमा मग्न हुनुहुन्छ, आज साक्षात आफ्नो हृदय आकाशमा परमात्मालाई प्राप्त गर्नुभएको छ ध्रुवले। असीमित त्यो आनन्दको आह्लादमा ध्रुव डुब्नु भएको छ, यति डुब्नु भएको छ, बाहिरको कुनै परवाह छैन ध्रुवलाई। हृदयमा साक्षात प्रभु विराजमान हुनुहुन्छ आज ध्रुवजीको। यस्तो अवस्थामा स्वयं चतुर्भुज नारायण ध्रुवजीको ठिक सामने अगाडिपट्टि गएर उभिनुभयो। हामी कल्पना गरौँ, एउटा 5 वर्षको बालक जो तपस्या गरिरहेको छ, जसको अगाडिपट्टि साक्षात नारायण विराजमान हुनुहुन्छ, चतुर्भुज नारायण उभिराख्नु भएको छ भने त्यो दृश्य आज कति मनमोहक होला, कति मनोहर दृश्य होला त्यो दर्शन गर्नलाई। यस्तो अवस्थामा भगवान अगाडि जानुभयो, तर ध्रुवजीले थाहा पाउनु भएन मेरो अगाडि साक्षात नारायण हुनुहुन्छ भनेर। कारण ध्रुवजीको हृदयमा नि नारायण हुनुहुन्थ्यो, उही नारायण भित्र हुनुहुन्थ्यो, त्यही नारायण बाहिरपट्टि हुनुहुन्थ्यो। ध्रुवजीले जब देख्नु भएन, आज भगवानले एउटा लीला गर्नुभयो। ध्रुवजीको जो हृदयमा प्रभु विराजमान हुनुहुन्थ्यो, त्यो हृदयको रूपलाई भगवानले तिरोहित गरिदिनु भयो र हृदयको रूप जब हराउन लाग्यो, ध्रुवजी आत्तिन लाग्नुभयो, चिन्तित हुनुभयो। जब त्यो आनन्द अकस्मात हराउन लाग्यो, ध्रुवजी आत्तिएर आफ्ना दुवै नेत्रहरू जब खोल्नुभयो, नेत्रहरू खोल्दैखेरि आज ध्रुवजीले आफ्नो अगाडि देख्नुभयो चतुर्भुज नारायणको स्वरूप धारण गरेर साक्षात भगवान श्रीहरि आज ध्रुवको अगाडि उपस्थित हुनुहुन्छ। भक्तवत्सल भगवानको बालक ध्रुवको अगाडि साक्षात चतुर्भुज नारायण हुनुहुन्थ्यो। ध्रुवजीले दर्शन गर्नुभयो, यति आह्लाद प्राप्त भए ध्रुवलाई। ध्रुवको ओठहरू बरबराउन लागे। आज ध्रुवजीले विचार गर्नुभयो, परमात्माले जब दर्शन दिनुहुन्छ परमात्माको त स्तुति गाउने गर्छन् भक्तहरूले, भगवानलाई नमन गर्ने गर्छन्, मिठा मिठा शब्दले भगवानको स्तुति गर्नुपर्छ। म पनि स्तुति गर्छु। चाहनुभयो ध्रुवजीले चतुर्भुज नारायणको स्तुति गर्न चाहनुभयो, तर ध्रुवजीको मुखबाट आज शब्दहरू आइरहेका छैनन्, शब्दहरू आएनन्। ध्रुवको ओठ बरबराउन लाग्यो। ध्रुवजी धर्म सङ्कटमा पर्नुभयो। प्रभुले पनि जान्नुभयो आज आफ्नो प्रेमीको यो दशालाई मेरो भक्त मेरो स्तुति गर्न लागिरहेको छ। भगवानले अन्तर्यामी नारायणले जान्ने बित्तिकै आफ्नो पाञ्चजन्य शङ्खको स्पर्श ध्रुवको कपोलमा गराइदिनु भयो। ध्रुवको कपोलमा जब पाञ्चजन्य शङ्खको स्पर्श हुने बित्तिकै ध्रुवजीको जिह्वामा साक्षात आज वागवर्धिनी माता सरस्वती उत्पन्न हुनुभयो। मानव ध्रुवजीलाई सारा संसारका वेद वेदान्तहरू सम्पूर्ण कण्ठस्थ हुन लागे। ध्रुवजीले यस्तो प्रकारले आज प्रभुको कृपा पाउनुभयो। सज्जन, यदि भगवानको कृपा संसारमा हुनुहुन्छ भने असम्भव केही पनि रहेनछ। एउटा 5 वर्षको ध्रुवजीले पनि आज प्रभुलाई प्राप्त गर्नुभयो। भगवानको कृपा यदि हुन्छ भने एउटा लङ्गडाले पनि एउटा पर्वतलाई नाघ्न सक्छ सज्जन, अन्धाले पनि देख्न सक्छ, अनि एउटा मुख यानि कि लाटोले पनि भजन गाउन सक्छ सज्जन। यदि भगवानको कृपा हुन्छ भने संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। मुखं करोति वाचालं, लाटालाई पनि वाचाल बनाइदिनुहुन्छ भगवानले। पङ्गुं लङ्घयते गिरिं, एउटा लङ्गडाले पनि एउटा गिरीलाई पर्वतलाई नाग्ने गर्छ। यत्कृपा तमहं वन्दे, जुन कृपा यदि परब्रह्म परमात्माको हुन्छ भने। लाटोले भजन गायो बैरोले सुन्यो, लाटोले भजन गायो बैरोले सुन्यो, लङ्गडाले भन्ज्याङ काट्यो अन्धोले देख्यो, लङ्गडाले भन्ज्याङ काट्यो अन्धोले देख्यो। ऊर्ध्वमूला मधशाखा मस्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवेत्। कति राम्रो कति सुन्दर कुरा छ सज्जन। भगवानको यदि कृपा हुन्छ भने असम्भव केही पनि छैन। बालक ध्रुवले साक्षात ईश्वरको दर्शन गर्नुभयो, भगवानले कृपा दृष्टि दिनुभयो। ध्रुवलाई सारा वेद वेदान्तहरू आज कण्ठस्थ छन्। ध्रुवले बडा मिठो अनि सुन्दर शब्दमा प्रभुको स्तुतिलाई यहाँनिर प्रारम्भ गर्नुभयो। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसूतां सञ्जीवयत्यखिल शक्तिधरा स्वदान्ना अन्यां सहस्रचरणाश्रवणात्मकानि प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। प्राणान्नमो भगवते पुरुषाय तुभ्यं योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां। हे भगवान, जो मेरो हृदय आकाशमा आज अन्तर्यामी स्वरूप बनेर आउनुभएको छ, मेरो यो प्रसुप्त रहेको सुप्त रहेको वाणीलाई हजुरले जागृत गराइदिनु भयो। हे अन्तर्यामी नारायण, जो समस्त चराचर प्राणीहरूको हृदयमा निवास गर्नेवाला हजुर हुनुहुन्छ, समस्त भूत प्राणीहरूको हृदयमा अन्तर्यामी स्वरले विराजमान हे ईश्वर, आज जसले मेरो वाणीलाई जागृत गराइदिनु भएको छ, मेरा आज हातहरू चलिरहेका छन्, मेरा पाउहरू चलिरहेका छन्, मेरो शरीर चलिरहेको छ, केवल यो हजुरको कृपाद्वारा। हे दयालु, हे दयाका खानी, हे सर्वेश्वर, यस्ता हजुरलाई मेरो कोटि कोटि प्रणाम छ। अत्यन्तै सुन्दर शब्दमा बडा लामो स्तुति गर्नुभएको छ सज्जन ध्रुवले। ध्रुवको यस प्रकारको स्तुतिबाट प्रभु अन्तर्यामी नारायण असाध्यै प्रसन्न हुनुभयो। भगवानको पनि हृदय भरियो आफ्नो भक्तको यस प्रकारको आफूप्रतिको लगावलाई देखेर प्रभुले ध्रुवलाई भन्न लाग्नुभयो, बाबु मेरो लागि यति धेरै कष्ट गर्यौ तिमीले, यो सानो एउटा शिशु अवस्थामा यो उमेरमा पनि मेरो तपस्या गर्यौ, कठोरभन्दा कठोर। तिमीले भोजनको पनि परवाह गर्यौ न, अनि निद्रा पनि भन्यौ न, तिर्खा पनि भन्यौ न, भोक पनि भन्यौ न, मलाई आज तिमीले पाएका छौ। माग, तिमी के माग्छौ? जुन सुकै सार्वभौम सम्राटको पदवी पनि आज म तिमीलाई दिन तयार छु। माग ध्रुव, तिमी के माग्छौ मबाट? प्रभुले जब आफ्नो भक्तको अगाडि यस प्रकारले दिल खोल्नुभयो, वरदान माग्न आग्रह गर्नुभयो, ध्रुवजीले हात जोड्नुभयो, हे दयालु, जबसम्म हजुरको दर्शन पाएको थिइनँ मैले, तबसम्म अनगिन्ती चाहनाहरू थिए, अनगिन्ती इच्छाहरू थिए मेरो हृदयमा, तर जबदेखि हजुरको दर्शन पाएँ, हजुरको दर्शन पाउने बित्तिकै यी सारा इच्छाहरू, यी सारा कामनाहरू पूर्ण भएका छन्। हे ईश्वर, केही पनि चाहिँदैन, हजुरको दर्शनले नै म कृतार्थ छु भगवान, म हजुरको दर्शनले नै कृतार्थ छु। भगवानले भन्नुभयो, तिमीले केही नमागे पनि मेरो भक्त हो तिमी, मेरो भक्तको निमित्त म केही नदिई पनि सक्दिनँ, मेरो दर्शन त अमोघ हुन्छ संसारमा, र तिम्रो त्यो हृदयको इच्छालाई पनि म जान्दछु, तिमीले के इच्छा गरेर यहाँ तपस्या गर्न आएका छौ भन्ने कुरा पनि म जान्दछु ध्रुव। वेदाहं सदे व्यवसितं हृदय राजन्य बालक, जान्दछु म तिम्रो इच्छालाई भलिभाँति जान्दछु, त्यसै कारणले आज म तिमीलाई केही नदिकन सक्दिनँ। जाऊ बाबु, यहाँबाट तिमी जाऊ, सिधै आफ्नोमा जाएर राजाले पनि सुने। राजालाई थाहा पाउने बित्तिकै अब समस्त प्रजाहरूमा पनि खुसियाली छाउन लाग्यो। आफ्ना सारा सेवकहरूलाई राजाले आज्ञा दिनुभयो अनि हात्ती घोडा पनि तयार भए, सेनाहरू तयार भए। राजाले रथलाई तयार गर्नुभयो। आफ्ना दुवै देवीहरूको साथमा ध्रुवलाई लिनको लागि प्रस्थान गर्नुभयो। आज राजा स्वयं उत्तानपाद पनि, ध्रुवजी पनि वनबाट निस्किराख्नु भएको छ। राजा पनि जानुहुँदैछ ध्रुवलाई लिनको लागि। बीचमा गएर समागम हुन लाग्यो। ध्रुवजीका केशका जटाहरू थिए सज्जन, आफ्नो मुखमण्डल यति चम्किएको थियो ध्रुवको, दिव्य दीप्तिमान थियो, साक्षात तपको मूर्ति जस्तो लाग्ने थियो ध्रुवको त्यो मुख कमल अत्यन्तै तेजले भरिएको हुनुहुन्थ्यो ध्रुव। यस्तो प्रकारले ध्रुवजी आज फर्किनु हुँदैछ। ध्रुवजी फर्किनुभयो, अगाडिपट्टि राजाले पनि रथलाई रोक्नुभयो र तिनैजना सबैजना अन्य सेनाहरूको साथमा जब प्रतीक्षामा हुनुहुन्थ्यो, ठिक अगाडिपट्टि ध्रुवजी आउनुभयो। आज ध्रुवजीले देख्नुभयो आफ्ना माताहरूलाई, आफ्ना पिताहरूलाई देख्नुभयो। ध्रुवजी अत्यन्तै परम भक्त, भगवानको परम भक्त हुनुहुन्छ नि ध्रुवजी। यदि ध्रुवजीले त्यो पहिलेको घटनालाई सोच्नुहुन्थ्यो भने आज माता सुरुचिलाई ध्रुवजीले नहेर्दा पनि हुन्थ्यो। तर भगवानका भक्तहरूमा यस्तो प्रकारको अभिमान कहिले पनि आउँदैन, अहंकार कहिले पनि आउँदैन। ध्रुवजी यहाँबाट सर्वप्रथम मिल्न जानुभयो सज्जन माता सुरुचिसँग। माता सुरुचिको चरण कमलमा गएर धडामसँग लट्टो ध्रुवजी, हे मातेश्वरी प्रणाम गर्छु हजुरका चरणारविन्दमा, म हजुरको दास, हजुरको पुत्र प्रणाम गर्छु। माता सुरुचिको त हृदयको आज धैर्यको बाँध टुट्न लाग्यो। सुरुचि माता यति रुन लाग्नुभयो, धन्य छौ बालक, धन्य छौ, धन्य छौ। म जस्तै एउटी पापिनी जसले तिमीलाई पिताको काखमा पनि बस्न दिएकी थिइनँ, तर यस्ती पापिनी माताको चरणमा आएर सर्वप्रथम वन्दन गरेका छौ। कति ठुलो हृदय छ तिम्रो, कति ठुलो हृदय छ। अत्यन्तै रुन लागिन् सज्जन यहाँ माता सुरुचि। धेरै पश्चाताप भयो, दुवै हात जोडेन्, हे बाबु यदि क्षमादान दिने ठाउँ त छैन, यति धेरै अन्याय गरेकी छु, तथापि म क्षमा माग्दैछु।
जुन दिन तिमीलाई मैले यति धेरै दुःख दिएको थिएँ, आज म क्षमा माग्दैछु, मलाई क्षमा देऊ, मैले जान्न सकिनछु त्यो दिन, मैले बिरान्छु बाटो, मलाई क्षमा देऊ। स्वयं क्षमा माग्नुभयो। ध्रुवजीले भन्नुभयो, क्षमादान त त्यसलाई दिन्छ जसले गल्ती गरेको हो। माता, हजुरले त मलाई बाटो देखाइदिनु भएको थियो, हजुर त मेरो गुरु हुनुहुन्छ, माता त्यसै पनि गुरु त भइहाल्छ, तथापि हजुर स्वयं गुरु हुनुहुन्छ। परमात्मालाई प्राप्त गर्ने बाटो देखाइदिने केवल हजुर मात्र हुनुहुन्थ्यो सर्वप्रथम मेरो जीवनमा। त्यसैले हजुरलाई त म धन्यवाद दिन्छु, क्षमादान होइन मातेश्वरी, हजुरलाई म धन्यवाद दिन्छु। सुरुचि माताका नेत्रबाट अविरल अश्रुका धारा बग्न लागे। ध्रुवलाई आफ्नो हृदयमा उहाँले सजाउनुभयो, अङ्कमाल गर्नुभयो, च्याप्नुभयो, अत्यन्तै लाड अनि दुलार गर्नुभयो ध्रुवजीलाई। यस्तो प्रकारले सर्वप्रथम सुरुचि मातासँग उहाँ मिल्न लाग्नुभयो। दोस्रो पटक पुनः त्यहाँबाट जानुभयो अनि पिता उत्तानपादको चरणमा पनि वन्दन गर्नुभयो। उत्तानपादका आज नेत्रहरूबाट अश्रु रोकिन सकेनन्, उहाँका पनि नेत्रबाट अश्रुहरू बग्न लागे। पुत्र, एउटा अभागी पिता हुँ म, त्यस्तो अभागी पिता जसले माताको काखमा पनि, मेरो काखमा पनि तिमीलाई लिन सकिरहेको थिइनँ म, त्यस्तो अभागी पिताको तिमीलाई अवश्य मेरो आशीर्वाद छ र बाबु मलाई पनि तिमीले क्षमादान दिनैपर्छ, गल्ती साह्रै ठुलो मबाट पनि भएको छ। ध्रुवजीले भन्नुभयो, पिता हजुर पनि मेरो जीवनको एउटा मार्गदर्शक हुनुहुन्छ, कर्णधार हुनुहुन्छ, मेरो पिता हुनुहुन्छ, स्वयं हजुरले मलाई जन्म दिनुभएको छ, हुर्काउनु भयो, हजुरले त मलाई करुणा गर्नुभएको छ। उत्तानपादले भन्नुभयो, बाबु साह्रै ठुलो हृदय छ तिम्रो, साह्रै ठुलो हृदय छ, तिमी जस्तो महान भक्त सायद यो संसारमा अरू दोस्रो कोही पनि छैन होला। मेरो जीवनको पनि अब कुनै प्रकारको भरोसा छैन बाबु, यो राजगद्दीलाई अब तिमीले स्वीकार गर्नुपर्छ, मैले परित्याग गर्ने, आजदेखि तिमीलाई दिएको छु मैले यो सम्पूर्ण राज्यभार अनि राजगद्दी समर्पण गरिदिनु भयो तुरन्त ध्रुवजीलाई। यसै अवस्थामा अन्त्यमा माता सुनीतिसँग गएर मिल्नुभयो। सुनीति माताले आफ्नो काखमा राख्नुभयो बालक ध्रुवलाई। सुनीति माताका पनि आज हर्षका आँसुहरू बग्न लागे। हर्षका आँसुहरूले ध्रुवलाई अभिसिञ्चित गराउनुभयो उहाँले। ध्रुवजी आज माता सुनीतिको काखमा हुनुहुन्छ सज्जन। सुनीति माताले पनि धन्यवाद दिनुभयो, आज मेरो इज्जतलाई बढाइदेऊ, सारा विश्वमा नामलाई प्रख्यात गराइदेऊ, मेरो नामलाई बाबु धन्य छ, तिम्रो जीवन धन्य छ। ध्रुवजीले हात जोड्नुभयो, हे मातेश्वरी, हजुर जस्ता सुनीति माता, म त प्रभुसँग प्रार्थना गर्छु, हजुर जस्ता दयाले भरिएका माताहरू अनि यति पवित्र संस्कार दिने माताहरू मेरो प्रभुले संसारमा सबैलाई दिन्थ्योन्, यस्तै माता सबैलाई दिनुहोस् भगवान्ले, म त सतत प्रार्थना गर्न चाहन्छु। यस्तो प्रकारले सबैसँग ध्रुवजी मिल्नुभयो सज्जन। ध्रुवजीलाई अहङ्कार आएन। आखिरी जो गुणै गुणले भरिएको व्यक्ति छ भने त्यस्तो प्रकारको व्यक्तिलाई कहिले पनि अहङ्कार आउँदैन, ऊ सदा सर्वदा झुक्ने गर्छ अरूसँग, कहिले पनि ऊ ठाडो भएर हिँड्न जान्दैन। यस्ता प्रकारका व्यक्तिहरू यहाँ ध्रुवजीले पनि आखिरी सुरुचि मातालाई अनि उत्तानपादलाई परित्याग गर्न सक्नुहुन्थ्यो, यद्यपि गर्नु भएन, उल्टै क्षमादान माग्नुभयो। एउटा झुकेको वृक्ष, जो फलेको वृक्ष छ नि सज्जन, त्यही नै झुकेको हुन्छ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। ध्रुवजीमा पनि यिनै गुणहरू थिए र ध्रुवजी आज झुक्न लाग्नुभयो। भक्तको लक्षण हो यो। तृणात् अपि सुनिचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदा हरिः। हेर्नुहोस्, भक्तको लक्षण के हुन्छ अरे भन्दा तृणात् अपि सुनिचेन, तृण यानि कि घाँस, घाँसभन्दा पनि अझै होचो रूपमा भगवानका भक्तहरूले आफूलाई देखाउने गर्छन्। तरोरपि सहिष्णुना, एउटा वृक्षभन्दा पनि अझै सहनशील हुने गर्छन् भक्तहरू। वृक्षले घाम पनि भन्दैन, असिना पनि भन्दैन, पानी पनि भन्दैन, त्यति सहिष्णु हुने गर्छ वृक्ष, सहनशील हुने गर्छ। अमानिना मानदेन, जसलाई मान दिनुपर्ने हो त्यस्तालाई मान दिने गर्नुहुन्छ भगवानका भक्तहरूले, र स्वयं मान कहिले पनि खोज्नु हुँदैन। आज यिनी लक्षणहरू यहाँ ध्रुव पनि झल्किरहेका छन्।
अन्ततगत राजा उत्तानपादले आफ्नो सम्पूर्ण राज्यभार ध्रुवजीलाई दिनुभयो र यहाँबाट तपस्याको निमित्त उहाँ पनि वनमा प्रस्थान गर्नुभयो। तपस्या गर्दै गर्दै उहाँले पनि अन्त्यमा भगवानको परम गतिलाई प्राप्त गर्नुभयो। यतापट्टि ध्रुवजीले आएर अब राज्यलाई सञ्चालन गर्न लाग्नुभयो। राज्यलाई सञ्चालन गर्न लाग्नुभयो। आज समस्त जनताहरूको राजा हुनुहुन्छ ध्रुवजी महाराज। जनताहरूको एउटा परिवारको भाँति पालन पोषण गर्नुभयो उहाँले र सर्वप्रथम विवाह पनि गर्नुभयो। विवाह बन्धनमा बाँधिनुभयो। भ्रमी अनि इला नाम गरेकी दुईजना कन्यासँग उहाँले विवाह गर्नुभयो। भ्रमी नामक कन्याबाट कल्प अनि वत्सर यी दुई पुत्र उहाँले प्राप्त गर्नुभयो भने इलाबाट उत्तर नाम गरेको पुत्र अनि एकजना पुत्री रत्नलाई पनि उहाँले प्राप्त गर्नुभयो। यसरी आफ्नो राज्यभारलाई सञ्चालन गर्दै गर्दै ध्रुवजी अगाडि बढिराख्नु भएको थियो। एक दिनको कुरा, कालान्तरमा गएर ध्रुवको जो भाइ हुनुहुन्थ्यो उत्तम थियो नाम, यिनी बडा उद्दण्ड स्वभावका थिए। यिनी शिकार खेल्न भन्दा यिनी वनमा गएका थिए। यिनले यक्षहरूको जुन बगैँचा थियो, यक्षहरूको बगैँचालाई एक दिन उजाड गरिदिएछन्, जसको बदलामा यक्षहरूले सम्झाउन लागे, यिनले मानेनन्। भयङ्कर युद्ध भयो। युद्धमा यक्षहरूको बाणद्वारा उत्तम मारिए। उत्तम मारिएपछि यो अमङ्गल समाचार जब ध्रुवले पनि सुन्नुभयो, ध्रुवजी क्रोधित हुनुभयो। यहाँबाट तुरुन्त धनुष बाण लिएर जानुभयो र वनमा गएर ध्रुवले ती यक्षहरूसँग युद्ध गर्नुभयो। युद्धमा हजारौँ हजार यक्षहरूलाई मृत्युको घाटमा उतार्नुभयो ध्रुवजीले। सारा समस्त यक्षहरू जब मृत्युको भावमा प्राप्त भए, अन्त्यमा मनु महाराजले थाहा पाउनुभयो यो कुरा, मेरो नातिले आज यसरी तहस नहस गरिरहेको छ, सारा यक्षहरूलाई उजाड गरेको छ भन्ने थाहा पाउने बित्तिकै आएर सम्झाउनु भयो ध्रुवजीलाई, हे वत्स, यस्तो प्रकारको क्रोध कहिल्यै पनि आउनु हुँदैन, यस्तो अमङ्गल कार्य कहिल्यै पनि गर्नु हुँदैन। हेर, यक्षहरूले तिम्रो भाइले अन्याय गरे, त्यसको बदलामा ती यक्षहरूले तिम्रा भाइलाई मृत्यु गराइदिए, तर त्यसको बदलामा, एउटाको बदलामा तिमीले त हजारौँ हजारलाई यहाँ मारेका छौ। यो सरासर अन्याय छ, यो भगवानका भक्तहरूले लिने बाटो होइन यो। नायं मार्गो हि साधूनां ऋषिकेशानुवर्तिनां यदात्मानं परागृह्य पश्वद्भूतवैशसम्। नायं मार्गो हि साधूनां, साधुहरूको, सन्तहरूको, भक्तहरूको यो लक्षण होइन बाबु, यो मार्ग होइन, यो तुरन्त तिमी छोड्ने काम गर। हेर, जब हामी तितिक्षु हुन्छौँ, जब हामी सहनशील हुन्छौँ, जब हामी दोस्रो प्रति क्षमादान दिन्छौँ नि, त्यसैबाट मात्र परब्रह्म परमात्मा पनि प्रसन्न हुनुहुन्छ संसारमा। प्राणीहरूप्रति समभावले जब हामीले हेर्ने गर्छौँ, सबैलाई क्षमादान दिने गर्छौँ भने त्यसबाट चाहिँ असाध्यै छिटो भगवान खुसी हुने गर्नुहुन्छ संसारमा। तितिक्षया करुणया मैत्र्या चाखिल जन्तुषु समत्वेन च सर्वात्मा भगवान सम्प्रसीदति। त्यसैले ईश्वरलाई प्रसन्न गराउनु छ भने त क्षमादान दिनुपर्छ। तिमीले यो बाटोलाई तुरन्त त्याग। मनु महाराजले त्यो सम्झाउने बित्तिकै ध्रुवजी पनि अचानक सम्झिनुभयो, मैले असाध्यै ठुलो गल्ती गरेको छु। उहाँलाई महसुस भयो र तुरन्त यो काम उहाँले बन्द गर्नुभयो। र यस्तो प्रकारले उहाँले जुन युद्धलाई बन्द गर्नुभयो, उहाँको यस्तो कर्मबाट यहाँ स्वयं कुबेर पनि प्रसन्न हुनुभयो, जो यक्षको राजा हुनुहुन्थ्यो। कुबेरजी महाराजले प्रसन्न भएर आएर भन्नुभयो ध्रुवलाई, बाबु असाध्यै तिमी क्षमादान दिन निपुण रहेछौ, हामीलाई क्षमादान देऊ। तिमीले यदि चाहन्थ्यौ भने समस्त यक्षहरूलाई पनि तिमीले सराप गर्ने थियौ। यद्यपि यो युद्धलाई तिमीले आज विश्राम दिएका छौ, म प्रसन्न छु तिमीबाट। माग, तिमी के वरदान माग्न चाहन्छौ, जुनै पनि वरदान दिन आज म तिम्रो अगाडि उपस्थित छु। ध्रुवजीले भन्नुभयो, प्रभुले दिनुभएको एउटा यो वरदानको रोटी आजसम्म म बेलिरहेको छु, आजसम्म पनि समाप्त भएको छैन भने यो अब म अर्को संसारको कुनै पनि वरदान माग्नेवाला छैन। ध्रुवजी पश्चातापमा घेरिएको हुनुहुन्थ्यो। ध्रुवजीले यद्यपि भगवानलाई प्रत्यक्ष रूपमा संसारको भोग त माग्नु भएको थिएन, तर ध्रुवजीले तपस्या के का लागि गर्नुभएको थियो भन्दा त्यही राजगद्दीको लागि गर्नुभएको थियो।
त्यसै कारणले यहाँ ध्रुवले कुनै प्रकारको संसारको विषयमा दिनु भएन कुबेरसँग। कुबेरजीले प्रसन्न भएर भगवत भक्तिको आशीर्वाद दिनुभयो र यस प्रकार ध्रुवजी पनि यहाँबाट फर्केर आउनुभयो आफ्नो राज्यमा। आफ्नो राज्यमा आएर आफ्ना प्रजाहरूको पालन गर्दै गर्दै उहाँले 36,000 वर्षसम्म शासन गर्नुभयो यस धरतीमा। षट्त्रिंशत वर्ष सहस्रं ससास क्षितिमण्डलं भोगैः पुण्यक्षयं कुर्वन् अभोगैः अशुभक्षयम्। यस्तो प्रकारले भोगद्वारा आफ्नो पुण्यको क्षण गर्दै र पुण्यद्वारा अभोगलाई उहाँले क्षण गर्दै गर्दै धर्म गर्दै गर्दै उहाँले धेरै पुण्य अर्जित गर्नुभयो र पुण्य र पापबाट जब समत्व प्राप्त गर्नुभयो उहाँले अन्त्यमा आफ्नो राज्यभार पनि सुम्पिनुभयो। वत्सर नाम गरिएको पुत्रलाई आफ्नो राज्यभार दिनुभयो र राजाको रूपमा अभिषेक गराएर यहाँबाट पुनः ध्रुवजी बद्री विशालतिर तपस्या गर्नको लागि जानुभयो। ध्रुवजीले आखिर एकपटक तपस्या गरेर प्रभुलाई प्राप्त गर्नुभएको थियो। दोस्रो पटक किन तप गर्नु पर्थ्यो भन्दा क्रोध भनेको यस्तो चिज हो सज्जन, क्रोधले मनुष्यलाई जलाउने गर्छ। क्रोधले हजारौं हजार वर्षसम्म गरिएको त्यो तपस्यालाई नष्ट गरिदिन्छ। त्यसै कारणले ध्रुवजीले पनि बीचमा क्रोध गर्नुभएको थियो। पुनः पुण्यलाई अर्जन गर्नको लागि र भगवत भक्तिलाई प्राप्त गर्नको लागि उहाँले तप गर्नुपर्ने आवश्यकता थियो, जसको परिणामतः आज ध्रुवजी बद्री विशाल जानुभयो। बद्री विशालमा गएर तप गर्नुभयो। असाध्यै जोडसँग कष्ट गरेर तपस्या गर्नुभयो उहाँले। अन्तिम अवस्थामा धेरै वर्ष तपस्या गरिसकेपछि भगवानले साक्षात आफ्ना दूतहरू विमानसहित पठाउनुभयो ध्रुवजीलाई लिनको लागि। ध्रुवजीलाई लिनको लागि एउटा पुष्पक विमान आयो। भगवानका पार्षदहरूले दर्शन दिनुभयो ध्रुवलाई, हे महान भक्त, हजुरलाई हामी लिन आएका छौँ। अब हजुरको लागि आफ्नै हजुरको एउटा लोक छ, ध्रुव लोक प्रभुले दिनुभएको छ। त्यो लोकमा अब सदा सर्वदा हजुर विचरण गर्न सक्नुहुन्छ। आउनुहोस् महान भक्त, हजुर विमानमा आरूढ हुनुहोस्, हजुरलाई हामी लिन आएका छौँ। ध्रुवजीले यसरी आफ्नो तपस्यालाई सार्थक गरिसकेपछि विमानमा आरूढ हुन ध्रुवजी यहाँबाट ठिक अगाडिपट्टि बस्नुभयो। जब विमानमा आफ्नो पाउ राख्न चाहनुहुन्थ्यो त्यसै समयमा अन्तिम अवस्थामा साक्षात मृत्यु देवी ध्रुवको दर्शनको लागि आइन्। यिनले प्रार्थना गरिन्, हे महान भक्त, हजुर विमानमा आरूढ हुनुहुँदैछ, यस समयमा म चाहन्छु एउटा पाउ चाहिँ हजुरले मेरो शिरमा राखिदिनुहोस् अनि हजुर विमानमा आरूढ हुनुहोस्। साक्षात मृत्यु देवीले प्रार्थना गरिन् सज्जन। यस्तो प्रकारले मृत्यु देवीको शिरमा ध्रुवले एउटा पाउ राखिदिनु भयो। ध्रुव चाहिँ विमानमा आरूढ हुनुभयो। मृत्युर्मूर्ध्नि पदम दत्त्वा आरुरोहात भूतम गृहम। हेर्नुहोस्, मृत्यु देवीको शिरमा पाउ किन राख्नुभयो? अनेक कारणहरू सन्तहरूले बताउने गर्नुहुन्छ। पहिलो कारण छ भगवानका भक्तहरूको चरण रज प्राप्त गर्नको लागि स्वयं मृत्यु देवी पनि लालयित हुने गर्छन् र यसै कारणले भक्तको चरण रज प्राप्त गर्न साक्षात मृत्यु देवी त्यहाँ गएकी थिइन्। अथवा यसको कारण हो कि भगवानका भक्तहरूले मृत्यु देवीलाई पनि साक्षात अतिक्रमण गरेर पाउ राखेर मृत्यु देवीको पनि अतिक्रमण गरेर भगवानको लोकमा यिनीहरू प्राप्त गर्ने गर्छन्। यसैको साक्षात ज्वलन्त उदाहरण थियो यो हो। ध्रुवजीले पाउ राखेर विमानमा आरूढ हुनुभयो। विमान पनि चल्न लाग्यो द्रुत वायु वेगको गतिमा। जब अलिकति विमान चल्न लागेको थियो, ध्रुवजीलाई अचानक याद आयो, ओहो म कति निकृष्ट रहेछु। जुन माता सुनीतिको प्रतापले गर्दा, कृपाले, आशीर्वादले गर्दा जुन प्रभु परमात्मालाई आज मैले प्राप्त गरेँ, तर तिनै माता सुनीतिलाई आज मैले छोडेर आएछु धरतीमा नै, आखिरी साथमा लिएर आउनु पर्ने थियो। मेरो जीवन बेकार छ। ध्रुवजीलाई पश्चाताप भयो। ध्रुवको मुखमण्डलमा त्यो विषादका रेखाहरू जब यी पार्षदहरूले देख्नुभयो, सोध्न लाग्नुभयो, हजुर किन यति दुखी हुनुहुन्छ? हजुर त भगवानको धाममा जाँदै हुनुहुन्छ भने हजुर दुखी हुनुपर्ने कारण के हो भन्दा भगवानका पार्षदहरूले जवाब दिनुभयो। यहाँनिर ध्रुवजीले जवाब दिनुभयो, मैले जुन धरतीमा जन्म दिने मातालाई छोडेर आएको छु, धिक्कार छ मेरो जन्म।
भगवानका पार्षदहरूले भन्नुभयो, महाराज हजुर जस्तो महान भक्त, जसलाई जुन भक्तलाई जुन एउटी जननीले जन्म दिनुहुन्छ भने त्यस्तै जन्म पनि पक्कै, जननी पनि पक्कै धन्य धन्य हुनुहुन्छ। त्यस्तै धन्य जननी महान भक्तलाई जन्म दिने मातालाई कसरी छोड्न सक्छ हामी? हेर्नुहोस्, अगाडिपट्टि उहाँको विमान गइरहेको छ। ध्रुवजीले अगाडिपट्टि हेर्नुभयो, अगाडिपट्टि माताको विमान गइरहेको थियो। माता सुनीति आरूढ हुनुहुन्थ्यो विमानमा। अत्यन्तै प्रसन्न हुनुभयो ध्रुवजी र प्रसन्नताका साथमा ध्रुवजी भगवानको लोकमा प्राप्त हुनुभयो। सज्जन, साक्षात् भगवानले ध्रुवलोक नै ध्रुवजीको निमित्त प्रदान गर्नुभयो। ध्रुवलोक, जुन लोकमा आज पनि समस्त तारागणहरूले ध्रुवजीलाई परिक्रमा गर्ने गर्छन्, प्रार्थना गर्ने गर्छन्, वन्दन गर्ने गर्छन्, त्यस्तो प्रकारको अक्षय लोकलाई ध्रुवजीले पनि प्राप्त गर्नुभयो भन्ने सम्मका प्रसङ्गहरू हामीले पनि यथामति यहाँ विस्तार गऱ्यौँ। जुन ध्रुवजीको अत्यन्तै पावन प्रसङ्ग थियो, 5 वर्षको एउटा बालकले प्रभु परमात्मालाई प्राप्त गरेको प्रसङ्ग थियो। त्यो ध्रुवको प्रसङ्गबाट हामीले पनि ज्ञान आज पाएका छौँ कि संसारमा प्रभुको कृपा हुन्छ भने असम्भव भन्ने कुरा केही पनि छैन। सानै अवस्थामा भगवानको भजन गर्नुपर्ने रहेछ र भगवानको भजन वृद्धावस्थामा कदापि हुन सक्दैन, हुन्छ त केवल बालक अवस्थादेखि नै भन्ने यो साह्रै शुभ सन्देश हामीले पनि प्राप्त गरेका छौँ। र यस सँगसँगै हामी आजको कथालाई यहीँनिर विराम दिन्छौँ। यहाँहरू सबैको कल्याण होस्। यहाँहरूले कथा सुनिदिनु भयो फेसबुकको माध्यमबाट, साथै प्रत्यक्ष रूपमा धेरै धेरै मित्रहरू वृन्दावनको विभिन्न गल्लीबाट, धेरै दूर दूरबाट, टाढा टाढाबाट पनि आएर श्रीमद् भागवतको यो प्रशिक्षण कथालाई यहाँहरूले सुनिदिनु भएको छ। यहाँहरूप्रति सबैप्रति साधुवाद व्यक्त गर्दै, राधे राधेको अभिवादन गर्दै आजलाई यहीँनिर कथालाई विश्राम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।